Morning everyone, this is me Pranay, and welcome back to our channel Magic Mates.
Bandana,
आज चाहिँ तपाईँहरूले सायद सोचिरहनु भएको छ होला कि यति बिहानै यो दुईजना बुढाबुढी चाहिँ कहाँ जान आँटेको, बौलायो कि यिनीहरू भनेर। साँच्ची नै हो, साँच्ची नै हो, हामी बौलाइरहेको छौँ। जोक्स अपार्ट, आज चाहिँ हामी एक्चुली जाँदैछौँ एउटा असले वाटरफल्स भन्ने एउटा ठाउँ छ, त्यता जाँदैछौँ हामी। यो चाहिँ तपाईँको मिरिक सब डिभिजनको अन्डरमा पर्दो रहेछ र तपाईँको त्यो टिङ्लिङ भ्यू पोइन्ट, मिरिक जानुभन्दा अगाडि चाहिँ त्यो एउटा टिङ्लिङ भ्यू पोइन्ट भन्ने आउँछ। त्यो टिङ्लिङ भ्यू पोइन्टदेखि चाहिँ तलपट्टि चाहिँ बाटो छुट्टिँदो रहेछ, त्यताबाट चाहिँ भएर जानु पर्दो रहेछ। र तपाईँको गाडी रोकेर चाहिँ हामीले जस्तै झन्डै 1 आवर जस्तो हामी चाहिँ बाई फुट हिँडेर अब जानुपर्ने रहेछ। त्यही भएर चाहिँ टाढोको जर्नी हो, त्यही भएर चाहिँ आज हामी अर्ली मर्निङ अब हामी राइडमा जाँदैछौँ, म र ऊ है। अन्त मैले धेरै यो जग्गाको बारेमा सुनेको थिएँ, हुन त यो जग्गा त्यति साह्रो एक्सप्लोर्ड ठाउँ होइन, लेस एक्सप्लोर्ड ठाउँ हो है, कम्ती मान्छेहरू गएको छ। र लास्ट विक मेरो दाजु पूरण सुब्बा, उहाँ त्यहाँ पुगेर आउनुभएको थियो है। अन्त उहाँले उसको पर्सनल एक्सपिरियन्सहरू हामीसँग सेयर गर्नुभयो। अनि त्यहाँको भ्युजहरू मैले देखेँ, मलाई पनि एन्ड इभन उसलाई पनि, हामी दुईजनालाई हेभी मन पऱ्यो क्या त्यो ठाउँ, बबाल रहेछ क्या।
त्यही भएर पुरा एक्साइटमेन्टले साथ छोडेन, त्यही भएर आज हामीले प्लानिङ गरिहाल्यो जानुको लागि।
हेभी मन पऱ्यो। वन्दना, कतिको चाहिँ तिमी एक्साइटेड छौ भनिदेऊ न त साथीहरूलाई।
एक्साइटमेन्ट त के भन्नु, यस्तो बिहान बिहान उठी उठी 5 बजे उठी उठी निन्द्रालाई भगाई भगाई है, हामी
4:45 बजी उठेको म है, त्यहाँदेखि किनकि अब टाढोको जर्नी हो है, हामीलाई टाइममा गएर बेलुका टाइममा फर्किनुपर्छ, राम्ररी फर्किनुपर्छ होइन, अँध्यारो हुन्छ, त्यो भएर चाहिँ टाइममा उठेको है, निन्द्रा मारी मारी जाँदैछौँ है। सुनेको छौँ कि 1 आवरभन्दा बेसी हिँडेर जानुपर्छ अरे, फेरि उकालो आउनुपर्छ अरे। लाग्दछ कि एकदमै एक्साइटमेन्टले एकदमै एडभेन्चरस टाइपको हुनेछ यो ट्रिप है। I hope तपाईँहरूलाई मनपर्छ होला भनेर। हामीलाई त अफकोर्स मनपर्छ मनपर्छ, थाक्छु पनि होला है, तर नेभर माइन्ड, केही छैन है, मजा चाहिँ आउनेछ तर। र आशा गर्दैछौँ तपाईँहरूलाई मनपर्छ होला भनेर है। भिडियो कम्प्लिट हेर्नुहोस् होला है, लास्टसम्म बस्नुहोस् होला हामीसँग।
So keep loving, keep supporting है। Till then, see you.
Mask अनि हेलमेट, यो दुइटा चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट चिज हो वाइल ट्राभलिङ है, while riding, while go for ride है। यो दुइटा चिज चाहिँ एकदम इम्पोर्टेन्ट चिज हो साथीभाइ हो, तपाईँहरू पनि अवश्य फलो गर्नु होला।
यहाँ चाहिँ स्पेसली यो जुन चाहिँ दुधे यो खोला देख्दैछ, यहाँ चाहिँ मान्छेहरू पिकनिकहरू खेल्न आउँछ। यहाँ पिकनिक स्पट हो, स्पेसली विन्टर सिजनमा आउँछ पुरा पिकनिक खेल्नुको लागि। यो बाटोहरू त एक्चुली मैले पहिलाको मेरो मिरिक भ्लगमा तपाईँहरूलाई देखाइसकेको छु। भिडियो नबनाउँ भन्छु यो बाटोतिर, फेरि बनाउनु मन लागिहाल्छ। किन त्यस्तो भएको?
गाइज, अहिले चाहिँ हामी यो मिरिक जाने बाटोमा चाहिँ यहाँ पुग्यौँ है। अन्त बाटोमै छु, तलै छौँ हामी, साह्रै माथि पनि पुगेको छैनौँ। अन्त यो भ्युजहरू चाहिँ मिस गर्नु मन लागेन क्या हामीलाई। सो गर्दैछु तपाईँहरूलाई, हेर्नुहोस्, इन्जोय गर्नुहोस् होला यो ब्युटिफुल भ्यूलाई है। हाम्रो पहाडलाई त्यसै मान्छेहरूले मन पराएको त होइन नि, हाम्रो पहाडले डिजर्भ गर्छ क्या, उसले सबैको मायाहरू पाओस्, होइन र साथी हो?
हामी चाहिँ ऊ तल यो खोला देख्दैछ नि जुन चाहिँ दुधेको, त्यहाँबाट चाहिँ आएको हामी। अहिले यत्रो हाइटमा, यत्रो हाइटमा आइपुग्यो हामी है।
उयोबाट आएको है हामी, उयोबाट थोरै।
Wow.
Look at this beautiful view, guys.
के दामी वेदर भइरहेको छ आज।
Isn't it beautiful? यस्तो राम्रो ठाउँमा आएर कसैलाई घर फर्केर जानु मन लाग्छ होला र भन्नुहोस् है। मलाई त मन पर्दैन, because I love hills क्या, मलाई एकदम पहाडसँग एकदम प्यार छ क्या। यो चाहिँ एक्चुली यहाँ चाहिँ अब फुकुडी टी स्टेट भनेर लेखेको छ होइन, अन्त साइडमा चाइना भनेर लेखेको छ। धेरैजना मान्छेहरू कन्फ्युज हुन्छ होला है। अन्त मैले चाहिँ अब यताउताबाट सुनेको, यही छेउछाउको लोकल मान्छेहरूकोबाट सुनेको आधारमा चाहिँ तपाईँहरूलाई भन्दैछु है। चाइना चाहिँ किन भनेको भन्दाखेरि चाहिँ धेरै वर्ष अगाडि चाहिँ जब ब्रिटिसको टाइममा चाहिँ ब्रिटिसहरूले चाहिँ जब यहाँ चियापत्ती रोप्दाखेरि चाहिँ त्यो स्याप्लिङ, चियाको स्याप्लिङ्सहरू चाहिँ चाइनाबाट ल्याएको थियो अरे क्या। त्यही अन्त लगाएपछि चाहिँ त्यहाँबाट चाहिँ यो चाहिँ चाइना भनेर चाहिँ लेखेको अरे। तर यो चाइनाको एरियामा पर्छ भनेर चाहिँ भनेको होइन। त्यो स्याप्लिङ्सहरू, चियापत्तीको स्याप्लिङ्सहरू चाहिँ, स्याम्पल्सहरू चाहिँ चाइनाबाट ल्याएर चाहिँ लगाएको अरे नि त। त्यही भएकोले गर्दाखेरि चाहिँ यहाँ चाइना भनेर लेखेको छ। अनि यो टी स्टेटलाई चाहिँ फुकुडी टी स्टेट भनेर भन्छ। 3500 एबभ सी लेभलमा छ है।
यो रुटबाट जान्छु होइन अब हामी?
यताबाट।
यो रुटबाट, यताबाट चाहिँ मेन मिरिक जान्छ यताबाट, यहाँबाट जान्छु अब हामी। यहाँबाट हेरौँ अब कहाँसम्म गाडी जान्छ है। Then we have to walk.
5.5 kilometre जस्तो चाहिँ रहेछ खरबनी गाउँ है। अन्त त्यो भिलेज चाहिँ एकदमै लास्ट भिलेज अरे अब यहाँको, हाम्रो नर्थ बेङ्गलको भनौँ न, अब यो दार्जिलिङ डिस्ट्रिक्टमा है उसको। त्यहाँबाट उता चाहिँ डल्लै तपाईँको नेपाल पर्दो रहेछ है। अनि यहाँबाट चाहिँ अब हामी हाम्रो बाटो छुट्टिन्छ। यहाँबाट अब सिधा हुँदै लास्ट खरबनी गाउँबाट चाहिँ अब गाडी जाँदैन, त्यहाँबाट चाहिँ अफ रोडिङ स्टार्ट हुन्छ है। अन्त त्यहाँ गाडी राखेर चाहिँ मिनिमम सायद 1 आवर भनेको सुनेको थिएँ, 1 आवर जस्तो चाहिँ अब हामी हिँडेर जानुपर्छ अरे है। यस्तो मिठो राम्रो नजारा छ यहाँबाट अहिले। हामी चियापत्ती बगानहरू त धेरै हामी जाने गर्छौँ है, धेरै हामीले देख्छौँ, सायद तपाईँहरूले पनि देख्नुभएको होला है। तर अब मिरिकको चाहिँ चियापत्ती बगान चाहिँ एकदम एक्स्ट्राअर्डिनरी लाग्छ मलाई, एकदम ब्युटिफुल, एकदम निट एन्ड क्लिन, एकदमै मजाको लाग्छ क्या, डिफ्रेन्ट टाइपको लाग्छ। जति पनि वाटर यो चियापत्ती बगानहरू हामी देख्छौँ है, टी स्टेटहरू देख्छौँ, मिरिकको चाहिँ एकदमै डिफ्रेन्ट लाग्छ। तिमी के भन्छौ भन त?
हो नि, कस्तो अर्कै टाइपको छ क्या, amazing, it's an amazing.
It's an amazing, it's a beautiful. अब जति भन्यो पनि अब स्पिचलेस, अब वर्डै अब पुग्दैन भनौँ न, अब त्यस्तो मजाको लाग्छ अब है। अन्त अहिले चाहिँ हामी यहाँ तपाईँको यहाँ फास्ट फुड कर्नर छ, घोन्टे फास्ट फुड कर्नर, हामी त्यहाँ अहिले चियाहरू लिनेछौँ है। अन्त रोटीहरू त पाउँदैन रहेछ, चियाहरू लिनेछौँ, हल्का के के खाएर चाहिँ त्यहाँबाट हामी जानेछौँ है, किनकि बेसी फास्ट हेभी पनि खानु भएन है। अनि त्यहाँबाट चाहिँ हाम्रो सिधा अब अगाडि चाहिँ बढ्नेछौँ हामी। टिल then तपाईँहरू हामीसँग बसिदिनुहोस्, कम्प्लिट भिडियो हेरिदिनुहोस्, अझै अगाडि दामी दामी चिजहरू आउनेछ।
निकै भयो।
फेरि त्यो भात खाएको?
रेडी ल। के भन्छ चौरनीको?
खै दिन्थ्यो एउटा।
के भन्छ त्यो भन्ने हेम दाजुको छोरी आएको छ। 3 घन्टा बस्नु आउँछ गाडीमा। 3 घन्टा बसेको गाडी मसिनै चढ्छ।
तपाईँको फेभरेट। के दामी है, हेर्नु न, बनाएको जस्तो क्या।
गाइज, हामी चाहिँ त्यो खरबनी जाने बाटोमा चाहिँ तपाईँको त्यो घोन्टे फास्ट फुडबाट निक्लेपछि चाहिँ बाटो छुटेपछि चाहिँ हामी यो एउटा ठाउँमा आइपुग्यौँ। यो चाहिँ एकदमै दामी ठाउँ छ। काइन्डली तपाईँहरू आउनुहुँदैछ भने यो ठाउँ चाहिँ मिस नगर्नु है। यहाँबाट चाहिँ त्यो माथि पुगेपछि चाहिँ तपाईँको भ्युजहरू दामी देख्छ। खै आज हेरौँ, धुम्म लागिरहेको छ, कतिको देख्छ। तर त्यो माथि चाहिँ चढ्नु चाहिँ एकदम एकपल्ट बन्छै बन्छ क्या। त्यसलाई हामी दुईजना चाहिँ आज त्यहाँ। Are you ready?
म त गएँ, बाई।
हामी जाँदैछौँ। आज चाहिँ हामी यो हाइकिङ गर्नुपर्छ, अलिक चढाइहरू गर्नुपर्छ भनेर चाहिँ एकदम प्रिपेयर भएर आएको छौँ। घरदेखि ट्र्याकहरू लगाइकन, एकदम स्पोर्ट्स सुजहरू लगाइकन आएको छौँ है।
जति उकालो चढ्छु नि, त्यति ओह्रालो गएको जस्तो लाग्दैछ।
के हो? ए, चिप्लिँदो रहेछ।
माता कस्तो भइसक्यो।
वाउ, हेर, this is the beautiness of our Darjeeling Hill क्या। We don't have to go anywhere else है।
हाम्रो घरको छेउछाउतिरै नै छ प्रकृतिको मनोरम दृश्यहरू, नजाराहरू। हाम्रो स्कुटी त्यहाँ छ, त्यहाँ राखेको छौँ हामीले स्कुटी है। मेरो ब्यागहरू पनि त्यहीँ छ, भगवान् सामानहरू पनि छ, नहराओस्। यो हो नि हौ, यति दामी। यस्तो ठाउँ आएपछि जानु मन लाग्दैन क्या। This is the reason why I love hills क्या। गाइस, तपाईँहरूले मेरो पछाडि सायद देख्नुहुँदैछ होला है। वाउ, यस्तो लाग्दछ स्टेयर्स वे टु हेभेन भन्ने जस्तो लाग्दछ। आम्बो, कस्तो दामी देख्दैछ हेर्नुहोस् त। धुम्म लाग्दछ तर केही छैन, पुग्नै ठुलो कुरा हो। वाउ, साँच्ची नै सिँढी जस्तो छ हेर्नु न यहाँबाट यस्तो। Are enjoying?
Very much. I can't express क्या how I am feeling right now.
Same way, even I am speechless है।
Let me breathe. हामी चाहिँ त्यो उकालै उकालै हिँडेर यहाँ आइपुग्यो है। यहाँ चाहिँ अलिक प्लेन रहेछ है, यहाँ चाहिँ उयो रहेछ अलिक डाँडाहरू जस्तो, भ्यू पोइन्ट जस्तो रहेछ। सायद यहाँ ग्यादरिङहरू पनि हुन्छ होला, पुरा खाएर मैलाहरू पनि फ्याँकेको रहेछ है। यो डिसिप्लिन चाहिँ अझै मान्छेहरूले सिक्नु सकेको छैन। एनिवेज, हामी चाहिँ त्यो क्याटेगोरीमा आउँदैन। यहाँ अब एकछिन रेस्ट गरेर फेरि जाने होइन?
फेरि तल पुग्नुपर्छ है।
कस्तो लाग्दैछ तपाईँलाई?
I'm enjoying क्या, एडभेन्चरस। अलिकति थाक्ने त थाक्ने हो अब, त्यसमा त अब ठुर्र गाडीमा गयो फुर्र फर्केर त हुँदैन नि त, मजा आउँदैन नि त। अलिकति ट्रेकिङ अब हल्का टाइपको हुन्छ हुन्छ भने हाइकिङ हल्का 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 हुन्छ भनेको थिएँ मैले, भनेकै थिएँ होइन। क्या अचम्म चिज भयो साथीभाइ हो अहिले भर्खर यहाँ होइन। अन्त हामी चाहिँ ऊ माथि पुग्नुपर्ने छ, हामी कम्प्लिट पुगेको पनि छैनौँ, 70% हामीले पुग्यौँ होला है। अझै 30% बाँकी नै छ। उसले लु फर्क्यौँ भन्दछ, उसलाई लागेछ यही होला भनेर है।
मैले सोचेँ अब जाउँ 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 टाइम भयो भनेर।
यताबाट आएर चाहिँ हामी त्यो तल स्कुटी ऊ तल त्यो बाटो देख्नुहुँदैछ तपाईँहरूले, त्यो तल बाटो देख्दै गरेको त्यसको तलपट्टि चाहिँ हामीले स्कुटी राखेको छौँ है। त्यहाँबाट सिधा चढेर आएर हामी यहाँ आयौँ है। यहाँबाट चाहिँ यो चाहिँ बाटो तपाईँको सिधै यहाँबाट गएर चाहिँ ऊ परसम्म गएको रहेछ है। तर अब त्यता नजाने भन्दैछ है हामी अब, किनकि अझै हामीलाई धेरै लामो जानुपर्ने छ है। अब यही टाइम वेस्ट गरेर हुँदैन है, त्यसले गर्दा। तर यो चाहिँ आउँदाखेरि चाहिँ खरबानी भिलेज आउँदाखेरि, असले वाटरफल्स आउँदाखेरि चाहिँ यो चाहिँ तपाईँको एकदम मेन ठाउँ हो। म पनि तपाईँहरूलाई भन्छु प्लिज काइन्डली यहाँ चाहिँ आउनु होला एकपल्ट गाडी राखेर तल है।
अब हामी ओह्रालो जाँदैछु है। अघि उकालै उकालो आएको, अब ओह्रालो ओह्रालो। अघि चाहिँ नाक ठोकिने उकालो थियो, अब चाहिँ ओह्रालो चाहिँ
के ठोकिने अब? के
ढाड ठोकिने। चाइना टार भन्दो रहेछ यहाँ है।
चिनिया टार, चिनिया टार, चिनिया टार।
हाम्रो लागि पनि एकदम नयाँ नयाँ। खरबानी पुग्न आँटेको छौँ हामी। खरबानी, खरबानी भन्दा उयो भनेको जस्तो लाग्दो रहेछ है, कृति खरबन्दा भन्ने छ नि हिरोइन, त्यस्तो लाग्यो मलाई। तपाईँलाई लागेन? कृति खरबन्दा तपाईँहरूले चिन्नुहुन्छ? छोटा कोठी भन्दो रहेछ हौ।
छोटा कोठी
खरबानी त अझै 1.5 किलोमिटर भनिन्छ। खरबानी चाहिँ लास्ट गाउँ अरे है मिरिकको। यो देख्दै गरेको चाहिँ खरबानी होइन,
यहाँ चाहिँ नरोकौँ न गाडी, फेरि पल्टिन्छ होला।
लास्ट गाउँ अरे यो। यहाँदेखि उता जुन चाहिँ उयो देख्छ त्यो चाहिँ नेपाल बोर्डर
त्यो चाहिँ नेपाल, उतापट्टि देख्ने चाहिँ नेपाल है भाइ।
एरिया पर्दो रहेछ नि त। त्यो नेपाल देख कुन चाहिँ गाउँ हो त्यो नेपाल चाहिँ?
नेपाल खै उयोहरू भन्छ हौ, के अरे श्री अन्तुहरू भन्दो रहेछ।
ए त्यता हो।
तिमीहरू कहाँ बस्छौ? यहीँ बस्छौ खरबानीमा? तिम्रो नाम चाहिँ के हो? लेजेन्ड। तिम्रो नाम? हँ? तिम्रो? तिम्रो? तिम्रो चाहिँ?
सबै राई रहेछ। ए
लिम्बू। आउन छिटो, हात मिलाउन, म पनि लिम्बू नै हो, ऊ पनि लिम्बू।
लिम्बू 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 भेट भयो ल हाम्रो यहाँ।
लिम्बू लिम्बू। सेवारो है सेवारो।
कुन चाहिँ थर हो थाहा छैन।
घर थाहा छैन?
भाइहरू चाहिँ अब सपोज मार्केटहरू जानु पऱ्यो भने चाहिँ कहाँ जानुपर्छ?
मिरिक, मिरिक, मिरिक बाङ्गे, कोही बेला बाङ्गे।
मिरिक पुग्नुपर्छ है। बाङ्गे छेउ हो, मिरिक छेउ हो।
होइन,
मतलब आउजाउको लागि गाडी रेगुलर हुन्छ कि?
ल गाइस, अब हाम्रो
गाउँकै गाडी।
वकिङ, हाम्रो वक सुरु भयो है। यहाँ गाउँमा, खरवानी गाउँमा हामी जस्ट आउने बित्तिकै त्यहाँ अङ्कलहरू हुनुहुँदो रहेछ है। यहाँ गाउँको चाहिँ अब बासिन्दाहरू भनौँ न, बासिन्दाहरू है।
इन वादियों में टकरा चुके हैं हमसे मुसाफिर यूँ तो कई, दिल ना लगाया हमने किसी से। किस्से सुने हैं यूँ तो कई, ऐसे तुम मिले हो, ऐसे तुम मिले हो, जैसे मिल रही हो इत्र से हवा। काफिराना सा है इश्क है या क्या है,